दुईजनाले गर्दा त भाँच्यो होला नि।
ज्योज्यो, आठाने आरे, नाब्राङै आरे।
साला, ह्राङलान खुइ भिरेन थोन्जी यार।
ए त, लु, ए मासले त, लगी।
आछेप चाहिँ छेप्तोबा। ह्राङलान रो हिन्ना ए पाङ्गोले। पाङ्गोले गद्दारी, पाङ्गो।
ओइ आठाने, बढी चलाखी आलउ। बढी चलाखी लजी भिसम म्हेमा आमासे म्हेला कोला लेम्बा ह्रङ् स्यार स्यार लेम्ला। गोजी।
नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै चर्चित नायक नायिका र निर्देशकहरूलाई र विशेष गरी तामाङ भाषामा निर्माण भएको चलचित्र काख्रे अर्थात् गङ्गटोको अहिले फर्स्ट टिजर सार्वजनिक भएको छ र यो टिजर सार्वजनिक भइसके पछाडि हामीले उहाँसँग रहेका जिज्ञासाहरू राख्ने कोसिस गरेका छौँ। तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो काख्रे, काख्रे अर्थात् गङ्गटो, खास यो यसले दिन खोजेको सन्देश अथवा यसले बोकेको मूलभूत विषय चाहिँ के हो सर? काख्रे अर्थात् गङ्गटो भन्ने कसरी भन्ने, कसरी परिभाषा गर्नुहुन्छ?
गङ्गटो एउटा टाइटल हो र यो चलचित्र चाहिँ खास गरी विभिन्न जिल्लाबाट काठमाडौँमा केही गर्छु म भनेर आएका युवाहरूको एउटा जमघटपछि बनेको एउटा भनौँ न समूह र त्योभित्र पनि विभिन्न क्यारेक्टरको साथीहरू, विभिन्न चरित्र बोकेको साथी हुन्छ नि त, कोही पूर्वको, कोही पश्चिमको, कोही हिमालको, कोही तराईको, पहाडको भइसकेपछि सबैको एउटै चाहना एउटै हुँदैन, उनीहरूको भनौँ न बानी लवाइ खवाइ एउटै हुँदैन, फरक फरक हुन्छ र फरक संस्कार संस्कृति र फरक ठाउँबाट भेला भएका साथीहरू बिच हुने एउटा मनमुटाव अथवा फेरि आफैभित्र।
तर सरले यसो भनिरहँदाखेरि यहाँनिर चलचित्रको टाइटल अर्थात् शीर्षक र तपाईँले भनेको विषयवस्तु त मेल खाएन नि सर।
होइन, त्यो गङ्गटो पनि कस्तो हो भने ऊ खासै ऊ त्यति धेरै समूहमा बस्दैन अथवा उसले जस्तै खास गरी उसको सिद्धान्त त के हो भने उसले माउ नै खाने भन्ने एउटा सिद्धान्त हो नि त। यो पनि त्यस्तै हो। यो पनि गङ्गटो कस्तो हो भने आफ्नो लागि गर्न खोज्ने साथीहरू त जेसुकै होस् भन्ने टाइपको हो नि त, अरूलाई सिधाउन खोज्ने, आफू बन्न खोज्ने त्यही क्यारेक्टर हो। र त्यो सँगसँगै अनि हामीले पात्र
ए भनेपछि काख्रे भनेको चाहिँ क्यारेक्टरको नाम,
क्यारेक्टरको नाम हो त्यो गङ्गटो अनुसारको हिरोको भनौँ न उहाँले प्ले गर्नुभएको छ। त्यसमा चाहिँ उहाँको गेटअपहरू पनि जस्तै उहाँले प्रयोग गर्ने त्यो भन्छ नि शब्दहरू अनि हात गङ्गटोको स्टाइलको हातहरू चल्ने अनि हिँड्दाखेरि पनि त्यसरी हिँड्ने, त्यो भएको हुनाले हामीले चाहिँ त्यो पात्रको नाम हो यो काख्रे चाहिँ खास।
शब्दहरू। अलिकति तामाङ समुदायको ऐतिहासिक चलचित्र अथवा कल्चरल चलचित्र भनियो, तर कथावस्तु अर्कोतिर मोडिएको रहेछ, अलिकति हास्य व्यङ्ग्य अथवा हँसाउने टाइपको रहेछ।
त्यति धेरै हँसाउने छैन होला यसमा, यो अलिकति सिरियस कथामै हो। किनभने तपाईँलाई कति याद छ होइन, हाम्रो समुदाय बढी नै हामी इन्टरटेनमेन्ट बेसमा गइरहेछौँ, त्यो भए पनि हामी रात्रिकालीन इन्टरटेनमेन्टमा हामी बढी फोकस गरिरहेछौँ। जस्तै अहिले पनि अब एकछिनपछि साथीभाइ भेट्यौँ भने दोहोरी जाउँ, क्लब जाउँ भन्ने साथीहरू बढी हुन थाल्यो क्या। अब यसको मतलब पक्कै पनि यो एउटा हाम्रो समुदायको लागि अथवा हामी मौलिक परम्परा भनेर हिँडिरहेको साथीहरूको लागि यो एउटा खतराको घन्टी हुनसक्छ। तर यो इन्टरटेनमेन्टभित्र के के हुन्छ भन्ने कुरा नै यो चलचित्रमा देखाउन खोजेको हो। र
भनेपछि यो चलचित्र प्रदर्शन भइसके पछाडि हेरिसकेपछि दर्शकहरूले जस्तै दोहोरी साँझ क्लबतिर धाउन बन्द गर्छन् त सर?
होइन, बन्द गरोस् भनेर बनाएको होइन, तर होइन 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 प्रोत्साहन पनि होइन, बन्द पनि होइन।
ए अझै जाओस् भनेर चाहिँ प्रोत्साहन दिनुभएको के सन्देश चाहिँ के छ सर?
हामी यसरी जाँदैछौँ, जस्तै यसको लागि भोलि समीक्षा गरोस् होइन, हाम्रै समुदायको विज्ञहरूले होइन, अथवा कुनै सम्बन्धित निकायले चाहिँ हाम्रो समाजको अलि विज्ञहरूले यसको बारेमा समीक्षा गरेर विश्लेषण गरोस् भनेर।
विश्लेषण गर्नुहोस्। तर सर नि, जस्तै चलचित्र पनि एउटा सञ्चारको माध्यम हो, यसले पनि समाज परिवर्तनको लागि एउटा मुख्य भूमिका खेल्छ। जस्तै कुनै पनि चलचित्र बनिसकेपछि त्यसले दिने सन्देश के हो, भोलि गएर त्यसले समाजमा पार्ने प्रभाव के हो भन्ने पनि त्यो मूलभूत जोडिन सक्छ। के चाहिँ छ त्यसमा चाहिँ?
हो, यो नै हो। हाम्रो युवाहरू बढी नै यो रात्रिकालीन इन्टरटेनमेन्टमा हामी जाँदै बढी झुम्दैछौँ। यो पछि गएर आजको युवा भनेको भविष्यको लागि त कर्णधार हो नि त। अब उनीहरूले आफ्नो समुदायको, आफ्नो राष्ट्रको बारेमा, भोलिको बारेमा उनीहरूले सोचिरहेको छैन भने अब उनीहरूलाई उनीहरूको अवस्था हामीले देखाइसकेपछि सम्बन्धित निकायबाट, सम्बन्धित हाम्रो सङ्घ संस्थाहरूबाट चाहिँ समीक्षा गर्न पायो भने अनि यो ठिक छ कि छैन त, हामी यो बिजनेस गर्नु ठिक छ कि छैन, अथवा हामी त्यसरी रमाइलो गर्न जानु ठिक छ कि छैन, अथवा हामीसँग अरू पनि सांस्कृतिक परम्परागत रमाइलो गर्ने आधारहरू छ, डम्फु बजाएर नाच्न सक्छौँ, हामी गाउँघरमा गएर मेला भर्दाखेरि रमाइलो गर्न सक्छौँ। तर हामीले त्यो सबै बिर्सेर अब हामी यहाँतिर जाँदाखेरि यो ठिक कि बेठिक भनेर हामी देखाउन खोजेको हौँ खासमा।
हजुर, म यता नायक नायिका द्वयतिर आउन चाहेँ। अघि कता कता हल्ला चल्यो, काक्रेले चाहिँ खाट भाँच्छ अरे भनेर, यथार्थ के हो सर?
होइन, त्यो फिल्मभित्रको कुरा हो होइन। अब 18 गते त्यो खाट भाँचिन्छ, के कारणले भाँच्यो भने 18 गते मात्रै थाहा हुन्छ सर।
पक्कै पनि सुहागरातमा त होला,
फिल्म हेरेपछि अब त्यो अहिले नै भन्न मिल्दैन, न बस्दा भाँच्यो न स्वागतमा भाँच्यो होइन।
तर भाँचो चाहिँ भाँचियो, न बस्दा न सोद्धा।
भाँच्यो भाँच्यो हो, त्यही हो। भाँचेको छैन भन्न मिल्दैन हामीले होइन, हामीले भाँचेकै छ भनेर हामीले त्यही अनुसार हामीले पब्लिसिटी गरिरहेछौँ भन्नु पर्यो।
जस्तै उहाँले यत्रो खाट भाँचेन्जेल तपाईँ के गरेर बस्नुभयो?
के गर्नु भएको थियो?
दुईजनाले गर्दा त भाँच्यो होला नि।
ए दुईजनाले गरेर खाट भाँच्नु भयो, खुलिसक्यो होइन?
त्यही त, अब होइन, अब दुईजनाको के गरेर भन्ने कुरा हो नि त, फेरि के गरेर भन्ने कुरा त्यो चाहिँ मुभी हेरेपछि थाहा हुन्छ।
हो, के गरेर
दुईजनाले गरेर भाँच्यो, तर के गरेर त्यो चाहिँ मुभी
भाँच्यो हो,
गरेर गर्नु चाहिँ गरेरै
हेरेपछि थाहा हुन्छ। भाँच्नु चाहिँ भाँच्यो,
के गर्यो गरे गर्न चाहिँ
के गर्यो गरे
तर के गरे गरे गफ गरे हुनसक्छ, झगडा गरे हुनसक्छ होइन,
होइन भाँच्यो।
सुहागरात मनाएको हुनसक्छ,
हुनसक्छ।
मनाएको हुनसक्छ, जे नि हुनसक्छ।
तर धेरै कड्कलबाजी पक्कै पनि काक्रेले सुहागरात मनाउँदा खाट भाँच्यो हुनुपर्छ।
त्यो चाहिँ नभनौँ, मुभी हेरेपछि थाहा हुन्छ। मुभी हेरेपछि चाहिँ अब
नामै काख्रे छ, अब न कोट्याएर भएको छ कि
जे नि हुनसक्छ,
काक्रेले नचेप्ट्याएर भँचायो कि
चेप्टाएर भाँच्यो कि
जे नि हुनसक्छ।
त्यो हुन्छ
त्यो चाहिँ मुभी
जे पनि हुनसक्छ।
एकदम।
हेरिसकेपछि छर्लङ्गै थाहा हुन्छ के गरेर भाँच्यो भन्ने कुरा।
निकै मिठो, निकै राम्रो चारित्रिक अभिनय पनि गर्नुभएको रहेछ चलचित्रमा। ट्रेजर हेरेपछि अलिअलि थाहा भयो, बाँकी धेरै बाँकी छ।
हजुर हजुर, त्यस्तै हो। अब मैले आफैले त राम्रो भन्ने त कुरा भएन होइन, हजुर राम्रो भनिदिनु भयो। अझ अब सबै दर्शकहरूले राम्रो भन्नुभएको चाहिँ सुन्न मन छ, हेर्न मन छ होइन, अब आशा गरौँ, यस्तै हो।
राम्रो अभिनय गर्नुभएको छ उहाँ। अब पहिलेदेखि नै अब पुरानो कलाकार हो होइन, तामाङ चलचित्र क्षेत्रमा धेरै राम्रो राम्रो चलचित्रहरू खेल्नु भएको छ उहाँले।
चलचित्रमा
र उहाँको भनौँ न यो
तर यो अलिक पृथक टाइपको छ।
तर अहिले चाहिँ खाट भाँचेको कुरा गर्ने बित्तिकै तपाईँ असिन र पसिन हुनुभयो।
होइन, यो त मेरो एकदमै के भन्छ विशेषता होइन, यो त खाट होइन होइन, त्यो
विशेष त होइन, भर्खरैसम्म पसिना थिएन, खाट भाँचेको कुरा आइसकेपछि असिन र पसिन भइसक्नुभयो, सास बढ्यो, धड्कन बढ्यो।
होइन, त्यो अगाडिदेखि नै थियो, त्यस्तो होइन। त्यो सवाल चाहिँ अब धेरै आइरहेको छ, त्यो मलाई खासै नौलो लागे पनि छैन होइन। त्यो आएर चाहिँ यस्तो भएको चाहिँ होइन, फेरि अगाडि त्यस्तै थियो अलरेडी नै। किनभने
तर खाट भाँच्यो त भाँच्यो, त्यसले सकारात्मक सन्देश दिने खालको छ कि अथवा नकारात्मक सन्देश दिने खालको छ खाट भाँचिएको चाहिँ?
त्यो पनि मुभी नै हेरेर भनौँ न होइन, अब अहिले नै सकारात्मक भन्दाखेरि अब के इफेक्ट पर्ला, नकारात्मक भन्दाखेरि के इफेक्ट पर्ला होइन।
के पर्ला?
त्यही भएर मुभी हेरिसकेपछि चाहिँ बरु त्यो पछि चाहिँ
तर धेरै कलाकारले चाहिँ यही भन्छन् होइन, पछि हलमा गएर फिल्म हेर्दैन भनेर चाहिँ धेरै कुरा बाँकी राख्ने, हलमै गएपछि थाहा हुन्छ भन्ने यो सजिलो रेडिमेड जवाब।
त्यो पनि हो नि त। जस्तै अब अरूले भनेको भरमा मात्रै क्वेसन गर्नेहरू पनि त हुन्छ नि त होइन, आफूले पुरा हेर्ने हो, चित्त नबुझेको कुरा जस्ताको तस्तै भन्ने हो नि त।
बुझेर
फल्नाले यस्तो भनेको थियो, बाहिर यो हल्ला छ भन्ने होइन नि त। जसरी अहिले हजुरले खाट भाँचेको कुरा पनि त अरूबाट सुन्नुभयो नि त, अब बाहिरबाट सुनेको भरमा त हो।
चलचित्र रिलिजै भएको छैन तर भाँच्यो भाँच्यो अरे।
त्यही त हो, त्यसो नहोस्। भाँच्नु चाहिँ भाँच्यो, भाँच्नु चाहिँ भाँच्यो,
हो, त्यही बढी बढी हल्ला हुन्छ भनेर नै हामीले ट्रेलरमा चाहिँ त्यो खाट भाँचेको सिन चाहिँ नरायो होला।
ए नराखेको।
हो, एकदमै।
हजुर, भनेपछि जे भए पनि हामीले काक्रे चलचित्रका नायक नायिकाले खाट भाँचिन्जेल गरे भन्न मिल्यो।
भाँच्यो।
मिल्यो मिल्यो, खाट
मिल्यो मिल्यो।
प्रचार प्रचार गर्नलाई जे पनि मिल्यो मिल्यो मिल्यो।
भाचुन्जेल गरे मिल्यो, के गर्यो कसरी गर्यो अब त्यो जम्मै चाहिँ अब मुभी हेरेपछि थाहा हुन्छ कुन हिसाबले बुझ्ने भन्ने कुरा हो। मिल्यो मजाले।
तपाईँले धेरै चलचित्रमा अभिनय गर्नुभएको छ, कतिवटा गर्नुभयो?
हजुर, लगभग 8-10 वटा भयो होला।
ए 8-10 वटा, सबै तामाङ चलचित्र।
तामाङ अब नेपाली अब सर्ट मुभीहरू हुन्छ नि, त्यसरी गरेको छु।
ए नेपाली नेपाली भाषामा गर्नुभएको छ।
हजुर हजुर हजुर।
तपाईँको पनि के छ सर, चलचित्रहरू धेरै गर्नुभएको छ?
मैले गरेको भन्दा पनि मैले लेख्छु बढी, तामाङ स्क्रिप्टहरू म लेख्छु, नेपाली तामाङ।
ए ए तपाईँ चाहिँ नायक प्लस राइटर।
विशेष चाहिँ मेरो राइटर भनेरै चिनिन्छ मलाई चाहिँ।
ए ए
अनि मैले गर्न चाहिँ 8-9 वटा मैले त्यस्तै गरेँ गर्न चाहिँ।
अनुहारहरूमा पुगे।
तपाईँले जस्तै यो कथा आफैले लेख्नुभयो होइन, कसरी यसको कल्पना गर्नुभयो?
हजुर, मैले नै हो। होइन, यो अब कल्पना त लेख्ने मान्छेलाई होइन, अलिकति यस्तो कथा लेखाउनु भनेपछि त मोड आइहाल्छ जस्तो सुकै।
ए मोडो सर, अघि तपाईँले प्रेस मिटमा भन्दै हुनुहुन्थ्यो तपाईँले साना मामा ओछ्यान मुत्थे अरे होइन भनेर होइन, अब ओछ्यान मुत्ने हिरोले खाट भाँच्यो हिरोनीसँग होइन?
एकदम भएको थियो, किनभने त्यो अचम्मै छ। अब गङ्गटो खाने मान्छे होइन, अब यता भैँसीसँग सुत्दाखेरि कसरी खाट भाँच्यो।
तपाईँलाई भैँसी भनेर उहाँले आरोप लाउनु भयो।
होइन, मेरो क्यारेक्टरको नाम हो,
क्यारेक्टर नै हो।
ए क्यारेक्टरै भैँसी।
हजुर,
मेरो काख्रेको क्यारेक्टरको नामै भैँसी।
ए ए
भैँसी एकदमै मिल्ने हो।
नाम चाहिँ गाजली हो फिल्ममा, गाजलीको अभिनयमा
ए तर बोलाउने
अब एउटा
बुढाबुढी बिचमा
ए बुढाबुढी
बुढाबुढी हुन्छ,
हो,
भैँसी र
अब त्यो
रिस उठ्दा भएपछि रिस उठेन भने गाजली हो।
काख्रे
ए गाजली। ए ए
हो।
खासमा बुढाबुढीहरूको त्यस्तो हुन्छ नि त।
अनि सानोमा त्यही काख्रे खाएको हिसाबले किन काख्रे नाम नराख्ने, काख्रे खाएर त यो अवस्थामा आइपुगे बाँचिरहेको छु भने काख्रेलाई किन बिर्सिने भन्ने हिसाबले त्यही काख्रे उपनाम आयो।
ए
उहाँलाई एकदमै मन पऱ्यो, मलाई मन पऱ्यो, सबैलाई मन पऱ्यो। अनि हामीले
सानोमा निकै खानुहुन्थ्यो गङ्गटो?
होइन, मैले चाहिँ खाइनँ, मम्मी बुवाले खुवाउनु भएको अरे भन्ने सुने हो।
ए खुवाउनु भएको अरे, किन खुवाएको रहेछ?
त्यही हो, अब रोकथाम
त्यही अब
प्रश्न भन्नुहोस् न।
सु गर्ने चाहिँ रोकथाम गर्नको लागि हो।
ए
राति बेडमा सुन्नु त्यो गङ्गडो खाएपछि त्यो
बेडमा सधैँ सु गर्ने। अनि बाबा आमाले
हराउँछ अरे।
बन्द हो हराउने,
चाहिँ भन्नुभएको रहेछ गङ्गटो खायो भने चाहिँ त्यो निको हुन्छ, सु गर्ने ओछ्यानमा सु गर्ने बानी निको हुन्छ भनेर खुवाउनु भयो अरे।
ए
तर निको पनि भयो
तर बच्चाहरूले, आम बच्चाहरूले त्यो स्वभावै हो, पिसाब
एकदम।
होइन, कुनै होइन
फेर्छ ओछ्यानमा
कुनैको हुँदो रहेछ।
कुनैको चाहिँ अब के अरे ठुलो उमेरसम्म पनि होइन, लामो समयसम्म पनि त्यस्तो भयो भने चाहिँ गाउँघरतिर चाहिँ त्यसले चाहिँ रोकथाम गर्छ भन्ने एउटा छ
हो,
भनाइ,
विश्वास
प्राथमिक उपचार भनौँ न।
कतिले बाँसको पानी खाए पनि भन्ने
हो
हुन्छ।
हुन्छ, कहिले के खायो भन्ने होइन।
हजुर हजुर हजुर।
एकदम धेरै पाउँदैन नि,
तर पाउँदो रहेछ उहाँको घरतिर है, काँक्रे धेरै पाउँदो रहेछ ओखलढुङ्गामा।
मान्छे पनि त त्यस्तै देखिनुहुन्छ।
गङ्गटो पाउँछ।
उहाँकोमा योभन्दा अगाडि एउटा चलचित्र सुटिङमै क्रममा हामीले गएको थियो,
म नि गङ्गटो जस्तै देख्छु। हामीले शेरकोमा पनि हामीले त्यो काख्रे त्यो गङ्गटो खोजेर खाएको सिन पनि थियो हाम्रो। पाउँछ, टन्नै पाउँछ त्यहाँ।
मैले पनि भेटाएको थिएँ।
हो, फेरि त्यो काख्रेको चाहिँ दिमागमा त्यो आची होइन हुन्छ नि, तर हाम्रो यो सिनमा चाहिँ काख्रेमा चाहिँ गु छैन क्या, उसको मास्टर
ए ए
मास्टर माइन्ड
माइन्ड हुन्छ क्या। त्यो काख्रे चाहिँ अचम्मै काख्रे हुन्छ क्या।
जस्तै अब तपाईँ कथा पनि लेख्नुभयो, रोल प्ले पनि गर्नुभएको छ होइन, अब एउटा तामाङ कम्युनिटी अथवा तामाङ बेसलाई आधार मानेर कथा लेख्नुभयो, अलिकति ब्रोड माइन्ड गरेर अलिकति बजारलाई हेरेर त्यतातिर ढल्किँदा हुँदैन थियो?
हजुर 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 हजुर, हो हो।
एउटा निश्चित समुदायलाई मात्रै किन फोकस?
होइन होइन, हामीले योभन्दा अगाडि पनि गरेकै हौँ।
ए
समुदायको लागि, तामाङ समुदायको लागि कल्चरल मुभीहरू बनाएकै छौँ हामीले। उहाँ पनि पहिला डाइरेक्टर हुनुहुन्छ हाम्रो शेरको मुभी भन्ने, हजुरले युट्युबमा हेर्न सक्नुहुनेछ। त्योभन्दा अगाडि पनि मैले कल्चर मुभीहरू गरेको थिएँ होइन। अनि प्रतिक्रिया के आयो भने अब हुन्छ नि त, अहिले त मैले अस्ति इन्टरभ्यूहरू पनि भनिसकेको थिएँ, अहिलेको दर्शकहरू दुई प्रकारको दर्शक हुनुहुन्छ। कोही कल्चर मुभी मन पराउनुहुन्छ, कोही चाहिँ अहिलेको यथास्थान अहिलेको चलिआएको ट्रेन्ड समसामयिक विषयवस्तुको अहिलेको युवाहरू युवतीको कथा चाहने दर्शक पनि धेरै छन्।
समसामयिक
अनि किन कल्चर मात्रै बनाउने, यता पनि मोडौँ न त, अलिकति व्यावसायिक रूपमा पनि जाउँ भन्ने हिसाबले काख्रे निर्माण गरेको हाम्रो टिम मिलेर, त्यति हो।
ए अब यसको अधिराज्यभर अर्थात् अन्तर्राष्ट्रिय स्तरमा कहिले पुग्ने के छ?
अब हेरौँ, 18 गते सो हुँदैछ राष्ट्रिय नाचघर जमलमा शनिबारको दिन।
किन हल पाइएन?
त्यसपछि होइन पाउँछ। अब त्यो चाहिँ हामीले विशेष विशेष च्यारिटी सो
अनि किन च्यारिटी सो अगाडि? त्यही त, च्यारिटी सो अगाडि आउनुपर्छ, हलमा लाग्नुभन्दा अगाडि च्यारिटी सोतिर आउनुपर्छ।
पछि पछि गर्छौँ हामी।
ए पहिला लगानी सुरक्षित गरौँ त्यसपछि हलतिर जाउँ भन्ने
हजुर, पहिला चाहिँ हामीले च्यारिटी सोमा चाहिँ अब हेर्नु पऱ्यो नि त फिल्म कस्तो बन्यो होइन, सबै कलाकार सबै अब बुद्धिजीवीहरू होइन समाजसेवीहरू बोलाएर चाहिँ हामीले प्रिमियर सो गर्छौँ, च्यारिटी सो गर्छौँ।
च्यारिटी सो गर्ने।
त्यसपछि कमी कमजोरी के छ, फेरि त्यो फिल्मलाई फेरि अब कसरी अगाडि बढाउने, त्यो कमी कमजोरीको हिसाबमा औँल्याएर फेरि पनि हामी हुन्छ त्यो राम्रो तरिकाले
ए भने कमी कमजोरी भनेपछि च्यारिटी सो गरे पछाडि पनि फेरि सम्पादन हुन्छ।
खासमा हाम्रो सेन्सर भनेकै हाम्रो समुदाय हो नि त।
फेरि गर्छौँ। हो,
ए
समुदायलाई
समुदायको लागि
चलचित्र विकास बोर्डले सेन्सर गर्दैन तपाईँहरूको?
त्यो त आफ्नो ठाउँमा छँदैछ नि, तर हाम्रो समुदायसँग नि पाच्य हुनु पऱ्यो नि त।
होइन, यो चलचित्र विकास बोर्डले गर्छ कि तपाईँहरूको तामाङ चलचित्र सङ्घले गर्छ कि?
होइन, यो चलचित्र विकास बोर्डले पनि होइन, यो सूचना तथा सञ्चार मन्त्रालयको मातहतमा हुन्छ सेन्सर चाहिँ। विकास बोर्डले चाहिँ सिफारिस दिने मात्रै हो, मन्त्रालय अन्तर्गत नै हुन्छ।
ए ए ए
तर के हो भने त्योभन्दा अगाडि पनि जस्तै उहाँहरूले पास भएर गएको सिनहरू पनि भोलि हाम्रो समुदायलाई अपच्य हुनसक्छ नि त। तर हामी त्यहाँ जानुभन्दा पहिले नै हाम्रो समुदायलाई अपच्य हुने चिजहरू, हाम्रो दृश्यहरू नहोस्। अघि भने जस्तो त्यो खाट भाँचेको चिजले समुदायलाई नराम्रो पो भन्ने हो कि भोलि, होइन, न त्यो हटाउनु पो पर्ने हो कि कुन सन्दर्भमा भाँच्यो भन्ने कुरा छ नि त। भोलि हेर्दाखेरि उहाँहरूलाई नेगेटिभ सेन्समा गयो अथवा नेगेटिभ बुझाइहरू बढी भयो भने त त्यसले नराम्रो प्रभाव पार्ने भयो। त्यही भएर हाम्रो समुदायलाई हाम्रो विशेष प्रदर्शनमा चाहिँ सबै समुदायलाई बोलाएर उहाँहरूलाई देखाउने हो।
देखाएर उहाँबाट पास भइसके पछाडि ओके भएपछि हलमा जाने।
हो, त्यसरी।
एउटा आइटम डान्स पनि देखियो, तपाईँ लेखक यता निर्देशक चलचित्रको होइन, मुख्य भूमिका निर्देशकै रहन्छ त्यहाँनिर र दोष पनि निर्देशकले लिनुपर्ने हुन्छ होइन, राम्रो भए पनि नराम्रो भए पनि एउटा कलाकार त अभिनय गरिदिने नै हो होइन। कथाकारले कथा लेखिसकेपछि पनि निर्देशकले कथालाई घुमाउनु पर्ने हो कि होइन, तल झार्नुपर्ने हो कि माथि लानुपर्ने हो कि यता लानु, उता, त्यो निर्देशक हातमा पनि भर पर्छ होइन धेरै कुरो। अब आइटम डान्समा तपाईँले अलिकति तामाङ कम्युनिटी बेसलाई बनाउनु भयो, तर त्यहाँ चाहिँ आइटम डान्स हुने नहुने भन्ने चाहिँ होइन, तर कति त्यहाँनिर अलिक अझै भल्गर समाजमा अलिक अपच्य हुने खालको पो हो कि भन्ने कता कता देख्न पनि सक्छ त्यहाँ जुन त्यहाँ भएका एक्टिभिटिजहरू, त्यहाँ भएका दृश्यहरू हेर्दाखेरि। किन त्यो कथाले नै मागेर हो या तपाईँहरू चाहिँ अलिकति चलचित्रलाई बिकाउनु अथवा बजारको हिसाबले अलिकति बिकोस् भनेर त्यो जबरजस्ती घुसाउनु भएको?
खासमा यस्तो छ, यो कथा चाहिँ त्यहाँनिर कसरी पुग्यो भन्दाखेरि अघि नै भने यो चाहिँ त्यही युवाहरूको कहिले दोहोरीतिर जाने, कहिले क्लबतिर छिर्ने, कहिले डान्स बारतिर जाने होइन, कहिले रक्सी खाएर हल्ला गर्ने, आफै झगडा गर्ने टाइपको केटाहरू भएको हुनाले एक दिन चाहिँ अब उनीहरू त्यस्तै डान्स बारमा पुग्यो।
त्यो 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 जोडियो
त्यहाँ चाहिँ एउटा नृत्याङ्गना भनौँ न, उहाँले आफ्नो तरिकाले प्रस्तुत गरिराख्दाखेरि हाम्रो पात्रहरूले चाहिँ अलि पहिलो पहिलोचोटि जाने अथवा उताउलो टाइपको त्यस्तो देखिसकेपछि अलिक बढी नै उत्तेजित भइदिने साथीहरू स्टेजमै चढिदिने अनि त्यस्तो त्यस्तो हरकतहरू गर्न थाल्ने।
उताउलो
फेरि यो गर्नुभन्दा अगाडि हामीले धेरैचोटि यस्तो क्लबहरूमा पनि छिरेर पहिला हेरेर मात्रै हामीले गरेको।
हेर्नुभयो होइन, त्यो यथार्थमा त्यो हुनसक्छ, तर जस्तै चलचित्रमा कथाले नै नमागेको कुराहरू कतिपय जबरजस्ती घुसाइरहेका हुन्छन् क्या, अलिकति बजारमा बिकोस् भनेर, त्यो त दर्शकको आँखा परोस् भनेर मार्केटको हिसाबले पनि कुनै कुनै कुराहरू जबरजस्ती घुसाएको हुन्छन् होइन।
अझै योभन्दा
तर त्यो यो चलचित्रमा त्यस्तो होइन।
यो चाहिँ त्यस्तो छैन, त्यस्तो होइन। जस्तै पात्र नै त्यो भइसकेपछि ऊ डान्स बारमा छिर्ने भइहाल्यो। डान्स बारमा अब त्यो फेरि डान्स बारमै हो त्यो सुटिङ पनि, ओरिजिनल डान्स बारमै, फेरि नाचिरहने स्टेजै हो। त्यहाँ चाहिँ साथीहरू अरू अरू साथीहरू पनि गइराखेको हुन्छ। नभए हामी अहिले पनि जाँदाखेरि पनि भेटिन्छ। जस्तै हरेक रात त्यसरी चाहिँ रमाइलो गर्ने ठाउँ हो, थलो हो। अनि त्यो ठाउँमा रमाइलो गर्न जाँदाखेरि त्यो हरकतहरू त्यहाँ देखिन्छ, हामीले पनि देखिन्छ र फिल्ममा अलिअलि प्रयोग गरेको छ। त्यो फिल्म हेर्नु हुँदाखेरि त्यति आपत्तिजनक लाग्दैन जहाँसम्म लाग्छ।
जस्तै तपाईँले चाहिँ आजसम्म तामाङ चलचित्र बढी गर्नुभयो, केही नेपाली भाषाको पनि, नेपाली खस भाषाको पनि गरेको छु भन्नुभयो होइन। अब के छ त्यता स्कोप कम पाएको हो भनेर हामीले प्रश्न गरेर मिल्यो कि कसो के छ? तपाईँ एकदमै जल्दो बल्दो नायिका देखिनुहुन्छ होइन, एकदमै खाइलाग्दो पनि देखिनुहुन्छ, अभिनय पनि एकदम राम्रो पनि छ।
हजुर हजुर, त्यो कम भन्नाले खस भाषामा चाहिँ त्योभन्दा पनि अब आफू सर्वप्रथम तामाङ भएको, तामाङको छोरी होइन, तामाङ मुभीबाटै पाइलाहरू अगाडि बढी, तामाङ समुदायप्रतिको माया मोह उत्तिकै उच्च छ।
खस भाषा।
अनि अरू भाषामा चाहिँ त्यति चासो आफूले पनि चासो नदिएर पनि हुनसक्छ होइन, आफूले पनि केही कुराको खोजनीति गर्नु पऱ्यो नि त।
ए भनेपछि आफ्नै भाषाको संरक्षण सम्वर्धन उत्थानको लागि लागिरहनु भएको छ।
एकदमै
चलचित्रमा अभिनय गर्न पनि आफ्नै भाषाको लागि, आफ्नै संस्कारको लागि, आफ्नै संस्कृतिको लागि भनेर लागिरहनु भएको छ।
नम्बर वान आफ्नै भाषाको लागि। हजुर एकदमै आफ्नै भाषा आफ्नै समुदाय।
तर यसरी कलाकारिता गरिसके पछाडि अथवा जुनसुकै काम गरे पछाडि पनि केही कमाउँ केही रमाउँ भन्ने पनि हुन्छ। कमाउनु र रमाउनुको हिसाबले त अझै नेपाली खस भाषाको चलचित्रतिर अझ भन्ने हो भने हलिउड बलिउडतिर पनि हुन्छन् होइन।
त्यस्तो तपाईँको टार्गेटहरू अथवा लक्ष्य छैन, त्यस्तो सपनाहरू छैन?
त्यस्तो छैन, अहिलेसम्म छैन। किनभने म आफ्नै समुदायमा रुचिरहेकी छु होइन, मलाई मेरो समुदायले बुझिराख्नु भएको छ, रुचाइराख्नु भएको छ भने मैले अन्त नजर डुलाउनु पर्ने आवश्यकता देखिनँ।
त्यो छैन।
म सन्तुष्ट छु। मेन कुरा चाहिँ आफू सन्तुष्ट हुनु पर्यो भन्ने कुरा होस् नहोस्, के छ जस्तो हाल छ त्यसलाई चाहिँ स्वीकार गरेर सन्तुष्ट हुनु पर्यो।
तर कतिपय नायिकाहरूको कन्सेप्ट कस्तो छ भने उहाँहरूको बुझाइ अथवा गेटअपहरू हरेक कुरा हेर्ने हो भने अलिकति ग्ल्यामरै हुनुपर्छ होइन, अलिकति छोटो कपडा लाउनुपर्छ, अलिकति देखाउनै पर्छ होइन, के के यस्तै त्यस्तै भन्ने हुन्छ। तर तपाईँलाई त्यो पाइनँ मैले होइन।
मेरो चाहिँ अब
देखाउनु भएको छ त यसपालि कि मन थियो?
त्यस्तो खासै छैन, म थिएन हौ, म अलिकति सरल स्वभावकै हो होइन।
मन थियो।
मेरो चाहिँ कुनै पनि अहिलेसम्मको लामो समयसम्मको अन्तरालमा चाहिँ कुनै पनि मुभीमा त्यस्तो छैन, मलाई पनि इन्ट्रेस्ट छैन होइन। जुन छोटा छोटाहरू यस्तोहरू चाहिँ मलाई त्यति उस छैन। मेरो समुदायले मलाई यस्तै पोसाकमा रुचाइराख्नु भएको छ, म यही दिन चाहन्छु, त्यही हो, म त्यसैमा सन्तुष्ट छु। मेरो समुदायको माया र मोह म प्रति त्यति छ भनौँ न।
ए भनेपछि नायिकालाई केही कुरा देखाउनै पर्छ, छोटो लुगा लाउनै पर्छ, भ्लगर बन्नै पर्छ, ग्ल्यामर बन्नै पर्छ भन्ने त्यो तपाईँको मान्यता छैन।
लाउनै पर्छ भन्ने छैन, त्यो छैन एकदमै। कलाकारितामा कला देखाउन पनि मिल्छ।
तर धेरैको आँखा चाहिँ ग्ल्यामरमा पर्छ अरे।
त्यो समय सान्दर्भिक कथावस्तुले माग्यो भने त्यो पनि चाहिन्छ होइन। कथावस्तुले मागेको रहेछ भने चाहिन्छ, त्यो कथावस्तुले माग्यो भने त्यो पनि चाहिन्छ।
ए कथाले माग्यो भने ग्ल्यामर पनि भन्न सक्नुहुन्छ।
होइन, म चाहिँ सक्दिनँ नै भन्छु, किनभने मैले अहिलेसम्म गरेको पनि छैन र आगामी दिनमा गर्न पनि नपरोस्, किनभने म त्यो फिल्डमा चाहिँ अलिकति खुलेर गर्न
तर कलाकार भइसकेपछि कलाकारिताको हिसाबले हरेक प्रकारको भूमिका निभाउनु सक्नुपर्छ भन्छन्।
सक्नुपर्छ होइन। त्यो भूमिका निभाउन नसक्ने होइन, जुन परिवेशलाई चाहिँ आफूले चाहिँ न्याय दिन सकिँदैन भन्ने कुराले हो। अब आफूले जुन कुरामा न्याय दिन सक्दैन, म खुल्न सक्दिनँ।
ए तपाईँले चाहिँ ग्ल्यामर भयो भने मलाई अलिकति सुहाउँदैन भन्नु खोज्नु भएको।
नसुहाउने भन्दाखेरि पनि अब सुहाउने हिसाबले गऱ्यो भने सुहाउँछ, तर पनि त्यो विधामा रहेर चाहिँ आफूले कतिको न्याय दिन सकिन्छ भन्ने कुरा हो नि त। त्यो न्याय म दिन सक्दिनँ भने किन म पाइला अगाडि बढाउने भन्ने कुरा हो। मलाई यतिकै ठिक छ भने यतिमै रुचाइ रोना धुना ख्याल ठट्टा हाँसी मजाक भन्ने कुरा छँदैछ।
ए तपाईँ बढी रोना धोनामै ठिक छ तपाईँलाई। ए
त्यो त अब अझ यो मुभी हेर्नुहोस् अनि अझ थाहा पाउनुहुन्छ।
अझ थाहा हुन्छ, त्यो त एउटा बहाना हो होइन, आफ्नो मुभी चलाउने बहाना।
अब त्यस्तो पनि होइन, अब आशा चाहिँ धेरै छ यो मुभीमा।
जस्तै अब यता मेरो अन्तिम अन्तिम पनि आइसक्यो होइन। अब कुनै पनि चलचित्रमा नायक बन्नलाई लामो नाक हुनैपर्छ भन्ने धेरैको त्यस्तो सोचाइहरू पनि देखेको थियौँ हामीले। तर केही वर्ष अगाडिदेखि त्यस्तो मान्यता पनि तोडिएको छ। जब दयाङ राईको नेपाली चलचित्रमा इन्ट्री भयो त्यसपछि लामो नाकले मात्रै हिरो नबन्ने रहेछ भन्ने देखाएको छ। अब यसमा पनि तपाईँको इन्ट्री भएको,
मेरो त लामै छ होइन,
मेरो त लामै छ।
त्यही भएर पनि मैले चान्स पाइरहेको जस्तो लाग्छ होइन। किनभने मेरो समुदायको लागि
तर मेन स्ट्रिममा अथवा भनौँ न नेपाली चलचित्र जगतमा चाहिँ यो त तामाङ कम्युनिटीमा त छ तपाईँको छुट्टै योगदान छ, तपाईँ गरेर काम पनि गरिरहनु भएको छ। तर मेन स्ट्रिममा अर्थात् नेपाली चलचित्र क्षेत्रतिर चाहिँ खस भाषाको नेपाली चलचित्रतिरको कुरा गरेँ मैले
यस्तो हुन्छ, अब अभिनयको कुरा हुन्छ, अब दयाहाङको अभिनय राम्रो छ होइन, दर्शकले उहाँलाई रुचाउनु भएको छ दयाहाङदेखि।
कला हेर्ने हो,
अनि मान्छे कलाकार ना लामो र छोटो भन्दा नि कला हेर्ने हो।
होइन। मेरो प्रसङ्ग होइन, मेरो प्रश्नको आशय के थियो भन्दाखेरि हिरो हुनुलाई अग्लो हुनुपर्छ होइन, सलक्क मिलेको हुनुपर्छ, केस लामो हुनुपर्छ, नाक लामो हुनुपर्छ, भनौँ साइड हाइट हुनुपर्छ, अलि हाइफाई हुनुपर्छ भन्ने मान्यता थियो त्योभन्दा
हुनैपर्छ भन्नु, साइज हाइट होइन सबै मिलेको।
त्यो अहिले चाहिँ तोडिसक्यो।
अगाडिसम्म। जतिखेर राजसम्मालहरूको पालामा होइन केस लामो पालो चाहिँ हिरो देख्ने केस लामो हुनैपर्छ भन्ने मान्यता थियो होइन।
हो
अब आदिवासी जनजाति समुदायको जो हुनुहुन्छ अलिक होचो कदको, छोटो नाक भएको, आँखा चिम्सो भएको, यो चाहिँ हिरो हुन सक्दैन भन्ने एउटा मान्छेको एउटा सोचाइ थियो नि, तर त्यो चाहिँ मान्यता तोडियो नि भन्न खोजेको मैले।
तोड्यो तोड्यो एकदमै। मैले पनि तोडा जस्तो लाग्छ, किनभने म मेरो पनि उदाहरण दिन्छु म होइन, म पनि थोप्रो पढाइ त होइन होइन, काले छु, नाक पनि नेप्टो नेप्टो छु होइन, तर मेरो कला हेर्नुभयो दर्शकहरूले होइन, मेरो स्क्रिप्ट हेर्नुभयो, कला हेर्नुभयो, त्यसैले त त्यो परम्परालाई तोडेर अहिले म यो तपाईँले भन्नुभएकै क्वेसनमै अडिरहेको छु त।
त्यो तोड्न आवश्यक पनि छ, थोपडो परे त होइन। फेरि मलाई गाली गर्ला।
हुन्छ, हामी बिल्कुल अन्तिम आइसकेका छौँ। अब यता मेरो अन्तिम प्रश्न निर्देशक ज्यूलाई, अब तपाईँहरूको यो भाषिक चलचित्र कहिले चाहिँ यो सर्वभाषी बन्ने? यसो पनि तामाङ भाषा विशेष गरी साउन्डहरू त डबिङहरू त तामाङ भाषाबाट गर्नुभएको रहेछ होइन। अब यो कहिले सर्वभाषी बन्ने, धेरै भाषिक बहुभाषी कहिले बन्ने, अथवा चाहिँ मेन स्ट्रिममा कहिले आएर चल्ने, अनि मेन स्ट्रिममा आइसकेपछि अन्तर्राष्ट्रिय स्तरको कहिले हुने, कि त्यही निश्चित समुदायभित्रै खुम्चेर बसिरहने?
अनि यस्तो छ, तपाईँको अहिलेको चलचित्रहरू हाम्रो कथावस्तुहरू आइरहेछ त नेपाली चलचित्रहरूमा पनि होइन। त्यो भएको हुनाले हामीले हाम्रो भाषाको लागि पनि बनाइरहेको हुन्छौँ, त्यो चाहिँ हाम्रो भाषाको लागि हाम्रो समुदायको लागि नै लक्षित गरेर बनाइराखेका हुन्छौँ। अनि फेरि हामी पनि त्यो
तर त्यही त तपाईँले बनाउनुहुन्छ, तर निश्चित भूगोललाई समेटेर, निश्चित एरियालाई समेटेर, निश्चित मान्छेलाई समेटेर त्यति भन्छ, त्यसले धेरै प्रभाव पार्दैन भन्नु खोजेको मतलब, अथवा अलिकति अब्रोड तरिकाले किन नजाने
हजुर होइन गइरहेको छ नि। अहिलेको जति पनि चलचित्रहरू बनिरहेको छ, जस्तै यो कबड्डी फिल्महरू पनि त आदिवासी जनजातिकै कथा होइन र, होइन? थकालीहरूको भनेको नै अब हाम्रै समुदायहरू उहाँहरूको कथाहरू बगिरहेछ। जस्तै तामाङ समुदायको पनि भाषा अरू भएर पनि कल्चरहरू हाम्रो समावेश भएर धेरै चलचित्रहरू तपाईँले पनि हेर्नुभयो होला होइन। मेन स्क्रिनमा पनि थुप्रो चलचित्रहरू बनिरहेछ। अब तपाईँले सोध्न खोज्नुभएको चाहिँ यही फिल्म नै अर्कोमा जान्छ कि जाँदैन भन्ने सोध्नुभयो भने हाम्रो पनि आफ्नो एउटा मापदण्डहरू छ। जस्तै तामाङ चलचित्र हुनलाई के हुनुपर्छ होइन, जस्तै गुरुङहरूको चलचित्र गुरुङ चलचित्र हुनलाई 80% त 70% त गुरुङ भाषा बोलेकै हुनुपर्छ, ड्रेस लगाएकै हुनुपर्छ भन्ने एउटा मापदण्डहरू छ नि त। अनि भाषा त्यो भएको हुनाले अब यस्तो किसिमको चलचित्रहरूलाई हामीले चाहिँ हाम्रो यसको दर्शक भनौँ न, हामीले टार्गेट गरेको हाम्रो दर्शकहरू चाहिँ हाम्रो समुदाय नै हो। विशेष गरी यो चलचित्रहरू चाहिँ हाम्रो समुदायले हेर्नुपर्छ। हामीले हाम्रो समुदायको लागि केही न केही चेतना होस्, केही न केही भोलिको दिनमा एउटा दस्तावेज होस् भनेर बनाइराखेका हुन्छ। तर यही चिजलाई अब नेपालीमा डबिङ गरेर हामीले ल्यायो भने भोलिको 10 वर्षपछिको पुस्ताले यो चलचित्र हेर्दाखेरि त्यही नेपाली चलचित्र जस्तै लाग्छ नि उहाँहरूलाई। तर हाम्रो समुदायमा पनि के गरिराखौँ, किनकि पहिला पो थिएन। हामी 52 सालदेखि तामाङ चलचित्र गर्दै आउँदाखेरि धेरैभन्दा धेरै हामीले डाटा कलेक्सन गरिसकेका छौँ। हाम्रो संस्कार संस्कृति पद्धति के थियो, पहिला कस्तो थियो, अहिले कुन अवस्थामा छौँ र भोलिको पुस्तालाई पनि हामी ह्यान्डओभर गरेर जानुपर्छ भन्ने त्यो किसिमको मानसिकता बोकेर चाहिँ हामी जातीय भाषिक चलचित्रहरू निर्माण गर्छौँ। विशेष गरेर हाम्रै कल्चरललाई समेटेर बनाइराखेका हुन्छौँ।
समेटेर,
तर
तर निकट भविष्यमा अलिकति ब्रोड तरिकाले जाने पनि त्यस्तो सोच छ।
अच्छा होइन, त्यस्तो खाले चलचित्रहरूमा पनि हामीले काम गरेका छौँ। जस्तै त्यो अल नेपाल अनि विश्वभरि चल्ने
जस्तै साउथ इन्डियन फिल्मको कुरा गर्ने हो भने अहिले विश्वमा तहल्का मचाइरहेको साउथ इन्डियन फिल्महरू त्यो पनि एउटा क्षेत्रीय फिल्म हो नि त होइन। यस्तै तरिकाले तामाङ चलचित्रलाई पनि त यसरी
दुई भाषामा भन्नुभएको
विश्वव्यापी बनाउन सकियो नि त।
त्यो गर्न सकियो। तर के हो भने जस्तै हामी अरू व्यावसायिक तरिकाले जानको लागि चाहिँ जस्तै तपाईँले भन्नुभयो जस्तै हाम्रो कथामा हामीले अरू भाषाहरूमा नेपाली भाषामा बनाएर हामी पनि जान सकिन्छ, नसकिने भइराखेको पनि छ। तर त्यो काम चाहिँ फेरि हामीले नै गर्नुपर्छ भन्ने पनि छैन नि त।
होइन गएको पनि छ,
जस्तै अरू फिल्म मेकरहरूले गरिरहनु भएको छ भने हामीले उहाँले जे गरेको छ हामी त्यहीँ किन जाने? यो काम गर्ने मान्छे पो छैन त, भाषिक चलचित्र गर्ने मान्छे त थोरै मात्रै छ नि त। हामीले नि फेरि यो छोडेर त्यतातिरको जान थाल्यो भने यो बनाउने मान्छे त हुँदैन, भाषा जोगाउने मान्छे त भएन भन्ने किसिमले हामी लागिरहेछौँ। तर त्यस्तो किसिमको कामहरूमा पनि हामी सहकार्य भएर र धेरै धेरै चलचित्रहरूमा काम गरेका छौँ।
होइन कतिपय तामाङ मुभीहरू भइरहेको छ त। जस्तै मैले गरेको एउटा छारग्यालाम भन्ने नामक तामाङ चलचित्र नेपालीमा पनि डब भएको छ होइन, भइरहेको छ, केही मात्रामा हुने क्रम जारी छ, अझ फड्को मार्ला भन्ने आशा राखौँ।
हस् हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धन्यवाद।
त्यही असार 18 गते फेरि तपाईँहरूलाई सबैजनालाई निम्तो छ, राष्ट्रिय नाचघर जमलमा आइदिनु होला र चलचित्र हेरेर तपाईँको यो जिज्ञासाहरू के के पुरा हुन्छ त्यो चलचित्रमा, अथवा तपाईँले सोचे जस्तो भएन भने, हामीले अहिले भनेको जस्तो भएन भने त्यो दिन पनि तपाईँले यसो समातेर खै त भनेर सोध्नुहोस्।
हार्दिक निमन्त्रणा छ शनिबारकै दिनपर्छ। काफ्रेले पनि भन्ने छ त्यो दिन।
हस्, thank you, thank you.
हस्।
हस्।
धन्यवाद, धन्यवाद।